निश्चित रूपमा चाहिँ आज हामीले राजनीतिक परिवर्तन चाहिँ भयो। राजनीतिक परिवर्तन त्यो पोलिटिकल रिभोल्युसन चाहिँ एकैचोटि हुन्छ, सत्ता परिवर्तन हुन्छ, तर सामाजिक रूपान्तरण धेरै गाह्रो, लामो समय लाग्छ। यो रिभोल्युसनरी प्रोसेसबाट होइन, इभोल्युसनरी प्रोसेसबाट सोसल रिभोल्युसन हुन्छ। र आज हामी त्यही चाहिँ इभोल्युसनको चाहिँ प्रोसेसमा छौँ यो सोसल ट्रान्सफर्मेसनको लागि। त्यस कारणले यो ट्रान्सफर्मेसन हामीले भने जस्तो भएको छैन। हामीले यति धेरै ठुलो चाहिँ क्रान्ति गऱ्यौँ, तर बलिदान फिल्मको पछाडिको चाहिँ घटनाक्रम हेर्दाखेरि या चाहिँ 46 साल या 62 सालको चाहिँ आन्दोलनको स्थिति हेर्दाखेरि त्यसबाट निकाल्नुपर्ने एउटा निचोड के छ भने, हामीले स्कुलमा, म टिचर पनि हो होइन, स्कुलमा धेरै पटक वक्तृत्व कला प्रतियोगिता चलाउँदाखेरि हामीले भन्थ्यौँ कलम ठुलो कि खुकुरी ठुलो भन्थ्यौँ हामीले, विचार ठुलो कि हतियार ठुलो भन्थ्यौँ हामीले। वास्तवमा विचार ठुलो रहेछ, हतियार ठुलो होइन। हतियार चलाउने त मान्छेले हो, हतियार बनाउने पनि मान्छेले हो, तर त्यो विचार चाहिँ सबभन्दा ठुलो चिज हो। त हाम्रो त्यस कारणले हाम्रो विचारले जित्यो। 46 सालमा विचारले जित्यो, हतियारले जितेन। राजासँग त्यत्रो हतियार थियो, ऊ पराजित भयो। पञ्चायतसँग त्यत्रो चाहिँ के अरे सेना थियो, ऊ पराजित भयो। 62 63मा आइसके पछाडि फेरि राजाले चाहिँ आफ्नो लियो। राजा या चाहिँ माओवादीको 10 वर्षको त्यत्रो चाहिँ तपाईँको हतियार उठाएर आफ्नो चाहिँ सेना बनायो, सारा बनायो, तर त्यो शान्ति प्रक्रियामा आउनु पर्यो, शान्तिपूर्ण रूपान्तरणमा आउनु पर्यो, सामाजिक रूपान्तरणमा आउनु पर्यो, सामाजिक रूपान्तरणमा आउनु पर्यो। त्यो यसले के जान्छ भन्छ भने विचार ठुलो हो, हतियार ठुलो होइन, बल ठुलो होइन, विचारै ठुलो भन्ने कुरा चाहिँ यसले स्थापित गरेको मान्यता हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी जुन ठाउँ उभिएका छौँ नि, हामीले त्यस्तो चाहिँ जनताले त्यो अनि त्यो आन्दोलन पछाडिको एउटा परिणाम चाहिँ के थियो, त्यहीबाट निष्कर्ष निकाल्नुपर्ने हाम्रो निष्कर्ष अर्को के थियो भने परिवर्तन चाहिँ कुनै एउटा अमुक नेताले गर्ने होइन, जनताले आफ्नो परिवर्तन आफैले गर्ने, आफ्नो मुक्तिको चाहिँ के अरे लागि जनता आफै लड्छ र मुक्तिकामी जनताहरू भनेको त्यसै भने होइन होला। राजनीतिक दलले, राजनीतिक दलको कुनै अमुक नेताले त्यो चाहिँ मुक्ति आन्दोलनको नेतृत्व चाहिँ गर्छ, तर चाहिँ जनता आफै आफ्नो मुक्ति अभियानमा आफै सामेल नभइकन मुक्ति प्राप्त हुँदैन भन्ने कुरा नै स्थापित गरेको मान्यता हो। संसारभरमा चाहिँ यो यस कुरामा धेरै डिबेट होला, तर चाहिँ यो जनता चाहिँ जनार्दन हो, जनता चाहिँ ठुलो हो भन्ने कुरा यसले चाहिँ स्थापित गरेको मान्यता हो। त्यसैले आज हामी जुन ठाउँमा उभिएका छौँ, हरिवंशजीले के कुरा राख्नुभयो, परिवर्तन अहिले हामी के गरिरहेका छौँ भनेदेखि हामीले 72 सालको असोज 3 गते एउटा संविधान लेख्यौँ। संविधान त अक्षरमा व्यक्त हुन्छ, अभिव्यक्त हुन्छ, शब्दमा अभिव्यक्त हुन्छ। त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने या चाहिँ व्यवहारमा चाहिँ अभ्यास गर्ने काम हाम्रो हुन्छ। हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो शैली, त्यस कारण हाम्रो परिवर्तन हामी अब अक्षरमा खोज्दैनौँ। हामी परिवर्तन अब चाहिँ नेताहरूको, पार्टीहरूको व्यवहारमा खोज्छौँ, राज्यको व्यवहारमा खोज्छौँ हामी। त्यो चाहिँ आज चाहिँ तपाईँहरू सबैले चिताएको जस्तो भएको छैन भन्ने कुरा म पनि सहमत छु। त्यस कारणले चाहिँ गर्दाखेरि अहिले चाहिँ हामी जे जुन ढङ्गले अगाडि बढिराखेका छौँ, अब परिवर्तन केले होला भन्दाखेरि यो चाहिँ जे सबै चिजको जे व्यथिति भयो त्यो चाहिँ हामीले संविधानलाई दोष लाउने प्रयत्न गर्दैछौँ। कमजोर मान्छेहरू के गर्छन्, दोष अरूलाई थोपर्छन्। अव्यावहारिक चाहिँ मान्छेहरू के गर्छन्, अब कमजोरी चाहिँ अक्षरमा खोज्छ उसले, किताबमा खोज्छ, पानामा खोज्छ उसले, कमजोरी आफूमा खोज्दैन। आज हामी सबैले भन्नुपर्ने कुरा के छ भने कमजोरी हामीले आफूमा खोज्नुपर्नेछ। हाम्रो आचरण, व्यवहार, शैलीलाई चाहिँ परिवर्तन गर्नुपर्नेछ। अनि मात्रै यो राजनीतिक स्थिरताको कुरा या चाहिँ नीतिगत स्थायित्वको कुरा जे चाहिँ हामीले परिकल्पना गरिरहेको छौँ मुलुकको चाहिँ समृद्धिको लागि, त्यो बल्ल चाहिँ व्यवहारमा चाहिँ अभिव्यक्त हुन्छ। यति कुरा राख्न चाहन्छु। र अहिले हामी संविधान संशोधनको कुरा पनि उठिरहेको छ। संविधान संशोधन गर्दाखेरि चाहिँ पहिला त्योभन्दा अगाडि चाहिँ हामीले यो राजनीतिक परिवर्तनपछि गर्नुपर्ने कुरा के थियो, मैले यसो मन्त्रालयमा आएको अब 2 महिना लगभग कटिसक्यो होइन, हेर्दाखेरि म के देख्छु भनेदेखि हाम्रो नीतिहरू अहिले पनि नयाँ रहेनछ। अहिलेको सामाजिक रूपान्तरणलाई सघाउने खालको रहेनछ। सञ्चार क्षेत्रको सबै नीतिहरू पुरानो पञ्चायत कालका या चाहिँ धेरै पञ्चायतको अन्त्य अन्त्य कालका या बहुदल कालका या निरङ्कुश राजाको कालको त्यस्तो खालको संविधान नीति, त्यस्तो खालको ऐन, त्यस्तो खालको कानुन नियमहरू परिवर्तन नभइकन त्यसैमा काम चलाइराखेको। त्यस कारणले हाम्रो आजको परिणाम जुन हामीले भोगिरहेछौँ एउटा कारण त्यो पनि हो। विचार ठिक नभएको कारणले गर्दाखेरि, विचार ठिक विचारले निर्देशित गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो व्यवहार पनि कहीँ न कहीँ हामी चाहिँ उदासीन बनेकै छौँ, कहीँ न कहीँ डिरेल भएकै चाहिँ यसै देखिन्छ। त्यस कारणले यो वर्ष चाहिँ हामी यो क्षेत्रमा सञ्चार क्षेत्रको हामी चलचित्र विकास बोर्डको नीति राम्रो संशोधन बनाउनु पर्यो। हामी नीति नयाँ चाहिँ ऐन चाहिँ हामी संशोधन गर्दैछौँ। आजको चाहिँ चुनौतीलाई सामना गर्न सक्ने खालको त्यसको नयाँ चाहिँ नियमहरू बनाउनु पर्यो। या अरू चाहिँ तपाईँको एनटिभी होला, नेपाल रेडियो नेपाल होला, या गोरखपत्र संस्थान या अरू नेपालको अरू संस्थानहरू या आइएसपी जे जे छ, यो सबै क्षेत्रलाई व्यवस्थित गर्ने चाहिँ काममा चाहिँ हामी अहिले जुटेका छौँ। र यो जुटिरहँदाखेरि अहिले चाहिँ अस्ति दुईवटा ठुलो चाहिँ पार्टीहरूको नेताहरू बिचमा सहमति हुँदाखेरि संविधान संशोधनको पनि प्रश्न उठेको छ। हिजो अस्ति मात्रै क्याबिनेटले त्यसलाई पास गरेको छ। दुई दलको नेताहरूको बिचमा जे खालको चाहिँ न्यूनतम साझा प्रोग्राम बनाएको थियो, अरू दलको पनि सहयोगमा त्यो चाहिँ के अरे न्यूनतम साझा प्रोग्रामको चाहिँ कार्यक्रम मन्त्री परिषदमा पेश भएर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने उसले आफ्नो प्रतिबद्धता जाहेर गरेको छ होइन। र त्यो भित्र चाहिँ एउटा संविधान संशोधन एउटा पाटो पनि छ। त्यो संविधान संशोधन हामी केमा खोज्छौँ त? सामाजिक रूपान्तरणलाई सघाउने विषयमा चाहिँ हाम्रो संविधान संशोधन खोजेका छौँ कि या राजनीतिक स्थिरता चाहियो, या निर्वाचन प्रणाली अगतिलो भयो या शासन प्रणाली अगतिलो भयो भनेर चाहिँ अहिले जे चर्चा भइरहेछ, को राष्ट्रपति भयो को प्रधानमन्त्री भयो भने होइन। कुनै ठाउँमा राष्ट्रपति भएको ठाउँमा पनि शासन राम्रोसँग चलेको छ, स्थायित्व भएको छ। कहिले कहिले प्रधानमन्त्री संसदीय प्रणाली भएको ठाउँमा पनि मुलुक चाहिँ स्थायित्व भएको छ। संसारमा दुईवटा मात्रै स्कुल अफ थट छ पोलिटिकल सिस्टममा, एउटा चाहिँ पार्लियामेन्ट्री सिस्टम या प्रेसिडेन्सियल सिस्टम। हामी आज चाहिँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ कहाँ सुधार गर्नुपर्ने कि आफ्नो आचार व्यवहार कहाँ सुधार गर्नुपर्ने कुरा खोजिरहेको छैन। अब राष्ट्रपति प्रणाली, राष्ट्रपति प्रणाली भनेर चाहिँ कराइराखेका देख्छौँ हामी। कहिले कहिले चाहिँ तपाईँको टाउको दुख्दाखेरि चाहिँ, पेट दुख्दाखेरि चाहिँ सोडा पनि खानुपर्ने या के खानुपर्नेमा चाहिँ सिटामोल खाए जस्तो गरिरहेको छौँ हामी। फेरि फेरि हामी समस्याको समाधान सही ढङ्गले पहिलाउने भन्दा पनि एकातिर एकातिर गइरहेको छौँ क्या। अहिले चाहिँ बजारमा तपाईँ देख्नुहुन्छ राष्ट्रपति प्रणाली चाहियो, राष्ट्रपति प्रणाली चाहियो। 5 वर्षको लागि चाहिँ चुनेको सरकारले चाहिँ काम नगरेको, संसदले काम नगरेको पनि यही मुलुक हो। अनि 5 वर्षको लागि चाहिँ त्यो निर्वाचित भएको राष्ट्रपतिले त्यसरी नै काम गर्छ भन्ने ग्यारेन्टी के हुन्छ कहाँनिर? राष्ट्रपति प्रणाली भएको चाहिँ साउथ अमेरिकातिर हेर्नुहोस् त, सबै ठाउँ अस्थिरै अस्थिर छ। संसदीय प्रणाली भएको नेपाल जस्तो लगायतको चाहिँ मुलुकहरू पनि अस्थिरता छ। त्यस कारणले राष्ट्रपति प्रणाली या संसदीय प्रणाली यो स्थिरताको चाहिँ मापन त्यसमा खोज्ने होइन। स्थिरताको मापन पार्टीहरूको आचरणमा खोज्ने हो, नेताहरूको आचरणमा खोज्ने हो, व्यवहारमा खोज्नुपर्छ हामीले। हामीले हो त्यही चाहिँ कुरा चाहिँ आज खोज्नुपर्नेछ। अनि हामी चाहिँ तपाईँको बहुमत कसैले ल्याएन भनेर अहिले हामीले चाहिँ के खोज्दैछौँ, स्थिरता भएन भनेर यो निर्वाचन प्रणाली परिवर्तन हुनु पर्यो भन्दैछौँ। त्यो पनि एकातिर समस्या एकातिर चाहिँ के अरे समाधान खोज्ने चाहिँ कुरा जस्तो मात्रै हो। त्यसले मात्रै हाम्रो चाहिँ यो आजको समस्या सिर्जना गरेको होइन। त्यस कारणले हामीले बुझ्नु पर्यो त्यो संविधान संशोधन गर्दाखेरि आजको शिक्षा प्रणालीमा जे खालको चाहिँ तपाईँको भद्रगोल छ कसैको ध्यान गएको छैन। हामीले संविधान बनाउँदाखेरि माध्यमिक तहसम्मको 1 देखि 12 कक्षासम्मको पढाइको व्यवस्थापन गर्ने सारा जिम्मा चाहिँ स्थानीय तहलाई दियो। यो सम्भव थियो? सम्भव थिएन। त्यहीँनिर मिस्टेक भएको छ हाम्रो। संविधान संशोधन त्यो ठाउँमा गर्नुपर्ने होला नि, त्यो चाहिँ प्रदेश सरकारलाई दिएको भए प्रदेशभरि कमसेकम एउटै पाठ्यक्रम हुन्थ्यो, प्रदेशभरि एउटै परीक्षा हुन्थ्यो, प्रदेशभरि मास्टरको चाहिँ वृद्धि विकासको कुरा होला, ट्रेनिङको कुरा होला, या चाहिँ सरुवाको कुरा होला, बुढोको कुरा होला। अनि एउटा चाहिँ तपाईँको के अरे क्षमताको हिसाबले, स्रोत साधन परिचालनको हिसाबले त्यसको चाहिँ हुन्थ्यो, हुनुपर्ने त्यहाँ थियो, हामी तल चाहिँ थियौँ। अब एउटा वडादेखि अर्को वडासम्म मात्रै मास्टर के अरे सरुवा हुनसक्छ, अर्को पालिका पनि सरुवा गर्न सक्दैन त्यसले। त्यहाँनिर चाहिँ शिक्षा क्षेत्रमा यति धेरै अराजकता, यति धेरै भद्रगोल आज भएको छ भने संवैधानिक रूपमा चाहिँ हाम्रो ती तीनवटा सरकारको बिचमा अधिकार बाँडफाँड गर्दाखेरिको त्रुटिले भएको छ। यो संविधान संशोधन त्यहाँनिर खोज्नुपर्छ नि आज हामीले, तर त्यहाँ खोजेको छैनौँ अहिले हामीले। अब हामीले चाहिँ हुँदा हुँदा चाहिँ तीन तहको सरकार बनायो। तीन तहको सरकारको चाहिँ डिस्कसन त्यतिखेर थिएन संविधान चाहिँ बनाउने बेलामा। म पनि संविधान सभाको सदस्य हो। कतिवटा प्रदेश बनाउने, सरकार चाहिँ केन्द्रमा कति अधिकार राख्ने, प्रदेशमा कति अधिकार दिने मात्रै कुरा थियो। पछि चाहिँ हामीले भन्दा भन्दा चाहिँ 753वटा नयाँ सरकार थप्यौँ हामीले। त्यो त्यतिखेर गरेको हामीले गरेको चाहिँ सहमतिको कुरा चाहिँ भन्नु पर्यो भयो। त्यो 761 एउटा सरकारको ठाउँमा 761 सरकार त बनायो, 8वटा सरकार पनि बनाए पुग्थ्यो नि त हाम्रो, किन 761 बनाएको थियो? त्यहाँनिर खोज्न पर्ने कि नपर्ने, कसैले त्यसतिर ध्यान दिएको छैन। अरू त अरू 77वटा चाहिँ जिल्ला समन्वय समिति किन चाहियो, के काम छ त्यसको? दुनियाँमा सङ्घीय शासन प्रणाली कहीँ चार तहको छ, कहीँ पनि छैन। कहीँ नभएको जात्रा हाँडी गाउँ भनेको छ, हाम्रो संविधानमा त्यही कुरो उल्लेख हो। त्यो चाहिँ अबको संविधान संशोधन त्यो कुरा फाल्नुपर्छ भनेर संशोधन गर्नु खोज्नुपर्छ। त्यहाँनिर खर्च भएको, त्यहाँनिर अनावश्यक खर्च, कुनै कामै छैन उसको, कुनै अधिकारै छैन, होइन? खोज्नुपर्ने यहाँ होला नि। आजको स्वास्थ्य प्रणालीमा हिजो प्रधानमन्त्रीज्यूले संविधान दिवसको उपलक्ष्यमा बोल्नु हुँदाखेरि पनि शिक्षा र स्वास्थ्यमा चाहिँ मौलिक अधिकारको चाहिँ व्याख्या गऱ्यौँ, सरी, त्यसको यथोचित हामीले चाहिँ व्यवहारमा चाहिँ कार्यान्वयन गर्न सकेनौँ भन्ने छ नि। त्यसको खोजी गर्नु पऱ्यो आज हामीले। स्वास्थ्यमा चाहिँ हाम्रो चाहिँ समस्याहरू कहाँनिर छ, शिक्षामा हाम्रो समस्याहरू कहाँनिर छ, राज्यको चाहिँ के अरे संरचनाहरूलाई राज्य बलियो हुनुपर्दो रहेछ भन्ने कुरा टाढा जानु पर्दैन। कोभिडको घटनालाई संसारभरिको मूल्याङ्कन गरे हुन्छ। कोभिडमा अमेरिका फेल भयो, बेलायत फेल भयो, सिङ्गो युरोप फेल भयो कोभिडको बेला, तर नेपाल सफल भयो, तर सिङ्गापुर सफल भयो, चाइना सफल भयो, जापान सफल भयो, कोरिया सफल भयो। किन? हामी समाजवादी मुलुक होस् या पुँजीवादी मुलुक होस्, जहाँ राज्य बलियो चाहिँ बनाउनुपर्छ भनेर लागेको छ। यो चाहिँ तपाईँको के अरे एसियाको चाहिँ पूर्वी भागतिर कन्फ्युसियन के अरे फिलोसोफीमा चल्ने चाहिँ शासन प्रणाली छ त्यहाँनिर, साम्यवादी होस् या पुँजीवादी। उनीहरू के हुन्छ, उनीहरू समूहमा विश्वास गर्छ, उनीहरू संस्थामा विश्वास गर्छ, राज्यमा विश्वास गर्छ। त्यस कारणले उनीहरूले चाहिँ आर्थिक मन्दी 1997मा सुरु भएको आर्थिक मन्दी उनीहरूले 2-3 महिनाभित्रै सामना गर्न सक्यो। युरोपले सकेका छैन आजसम्म, अमेरिकालाई त्यो चाहिँ सामना गर्न समय लाग्यो। बजार ठुलो कि राज्य ठुलो? राज्य बलियो हुनुपर्छ। राज्य बलियो भयो भने मात्रै महामारीको सामना गर्न सक्दो रहेछ। राज्य बलियो भए मात्रै चाहिँ भूकम्प जस्ता ठुलो चाहिँ समस्याको सामना गर्न सक्दो रहेछ। कति धेरै विकास भएको अमेरिका, कति पछाडि परेको हामी तुलना गरौँ त। भूकम्पको महामारीले चाहिँ के अरे विपत्तिले, महाविपत्तिले जे विपत्ति सृजना गर्यो, 4 वर्षभित्र हामीले सबै पुनर्संरचना सकेको हो। अमेरिकालाई चाहिँ ठुलो आँधीले सृजना गरेको के त्यो पुनर्निर्माणको काम अमेरिका जस्तो विकसित देशलाई स्रोत थियो, साधन थियो, पुँजी थियो, प्रविधि थियो, सबै थियो, जनशक्ति थियो, तर उसलाई 11 वर्ष लाग्यो। किन? त्यहाँ राज्य कमजोर छ, बजार ठुलो थियो, निजी क्षेत्र चाहिँ धेरै बलियो छ। त्यस कारणले हाम्रो जस्तो मुलुकको लागि राज्य बलियो बनाउनुपर्छ भन्ने कुरामा सोच्नुपर्छ। संविधान संशोधन गर्दाखेरि पनि राज्य बलियो बनाउनु भनेको कुनै नेता बलियो बनाउने कुरा, कुनै पार्टी बलियो बनाउने भन्ने कुरा होइन, स्टेट आफैमा बलियो हुनु पर्यो। संविधान संशोधन त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। हामीले कोभिडको कुरा फेरि मलाई चाहिँ मेरो व्यवहारिक कुरा गरेको मैले, कोभिडमा त्यस्तो सङ्कट आयो होइन, मलाई त्यो आपतमा म मुख्यमन्त्री भएर चाहिँ सिङ्गो गण्डकीको कोभिडको सामना गर्ने कामको नेतृत्व गरिरहँदाखेरि मलाई साथ दिने नेपाली सेना मात्रै थियो, मलाई साथ दिने चाहिँ नेपाल प्रहरी, एपिएफ, अरू कोही थिएन। र केही केही पालिकाका के के अध्यक्ष उपाध्यक्षहरू मेरो मेयरहरूले गर्नुभयो। यति धेरै राजनीतिक पार्टीको लाखौँ कार्यकर्ता छन् त्यो देशमा, तिनीहरू कहाँ थिए? त्यत्रो अरू बेला चाहिँ तपाईँको च्याउ उम्रे चाहिँ उम्रने ती एनजिओहरू कहाँ थिए? ती डेभलपमेन्ट पार्टनरहरू कहाँ थिए? कहाँ थिए? हाम्रो गाउँपालिका अध्यक्षहरूले, नगरपालिका मेयरहरूले, प्रमुखहरूले चाहिँ सबै ठाउँमा दनादन क्वारेन्टाइन नबनाइदिएको भए हामी चाहिँ कहाँ पुग्थ्यौँ होला? सङ्घीय शासन प्रणाली नभएर हाम्रो पहिले जस्तो एउटै काठमाडौँमा बस्ने सरकार भएको भए नेपालमा चाहिँ मलाई त लाग्छ 20 लाखमा भन्दा बढी मान्छे मरिसकेका हुन्थ्यो क्वारेन्टाइनको अभावमा, डेडिकेटेड अस्पतालको अभावमा, स्वाब कलेक्सनको अभावमा, उपचारको अभावमा, अक्सिजन नपाएर। काठमाडौँले दिन सक्थ्यो सबै ठाउँमा, 753 पालिकामा सक्दैन थियो। त्यस कारण सही संरचना हामीले चाहिँ पहिल्याएका रहेछौँ सङ्घीय संरचनामा गएर। तर यसको चाहिँ प्रयोग गर्दाखेरि, अभ्यास गर्दाखेरि कहाँ कहाँ कमजोरी हो त्यहाँनिर खोज्नु पऱ्यो। आफूले गरेको कमजोरी ढाकछोप गर्ने ठाउँ भनेर चाहिँ संविधान संशोधन खोज्ने होइन। राज्यको लागि चाहिँ साँच्चै नै यो के अरे परिवर्तनको अनुभूति जनतालाई दिने। विकास त धेरै नै भएको छ नि त, हाम्रो विकास चाहिँ धेरै भएको छ। हिजो पनि भन्नुभयो